यो अस्पतालले दिनभरि मान्छे राख्छ अनि अर्को अस्पतालमा रिफर गर्छ। चाहे यो शब्द मैले भनिरहँदा जस्तो किसिमको सजाय मैले भोग्न परे परोस्, तर मैले यही कुरा भन्छु, यो अस्पताल गैर कानुनी रूपमा चलिरहेछ। तपाईँको छरछिमेकमा भएको अस्पताल दर्ता बिना चलिरहेछ, पाइन्छ? ल भन्नुहोस्।
पाइँदैन, पाइँदैन,
पाइँदैन नि। के गर्नु पर्यो अब महानगरपालिकाले?
बन्द गरिदिनु पर्यो।
बन्द गर्नु पर्यो, ताला लाउनु पर्यो कि नै त? ल भन्नुहोस्।
पर्यो, ताजा लगाइदिने हो।
पर्यो नि। यहाँका डाक्टरहरूले हाम्रो काममाथि औँला उठाउने भन्नुहुन्छ, तर यहाँ अवैध छ यो अस्पताल, दर्ता छैन,
यो एउटा सानो मेडिकलले बरु त्यो उपचार गर्छ, यसले गर्दैन। यसले कस्तो भने दिनभरि राख्ने मान्छे अनि बेलुका भएपछि मान्छेलाई आपत गराइदिने।
गर्दैन।
हाम्रो यहाँ केही साधनै छैन, केही मेसिनै छैन, तपाईँहरू जानुहोस् भनेर पठाइदिन्छ।
ल वास्तविक कुरा खुल्यो नि दर्शकवृन्द, देख्नुभयो, वास्तविक कुरा खुल्यो।
यसले पैसा लुट्ने मात्रै।
उहाँले भन्नुभयो, तपाईँ बोर्डमा पढ्न सक्नुहुन्छ, यो काठमाडौँको जडीबुटी स्थित यो अस्पताल हाम्रो सहयात्री अस्पताल एन्ड बर्थिङ सेन्टर, जहाँ बर्थिङ नै हुँदैन, जहाँ प्रसुति नै हुँदैन, त्यो अस्पतालको नाम प्रसुति गृह।
पाउँदैन।
कसरी हेर्नुहोस्, यहाँ यो यहीँबाट थाहा हुन्छ कि उहाँहरूले भन्नुभयो जति पनि यहाँ पेसेन्टहरू आउँछन् बर्थिङका, ती पेसेन्टहरूलाई हामीले अर्को अस्पतालमा पठाउँछौँ भनेर। हामीलाई के लागिरहेछ भने आशंका गर्न सक्ने सुविधा छ। हो, पेसेन्टहरू यहाँ भर्ना हुन्छन्, यहाँहरूले रिफर गर्नुहुन्छ अर्को अस्पतालमा र उहाँहरूले कमिसन खानुहुन्छ। यो भनिरहँदा कुनै पनि अतियुक्ति नहोला।
बालेन शाह हाय हाय, राम्रो गर्नुभएको छ बालेन शाहले, राम्रो गर्नुभएको छ।
राम्रो गर्नुभएको है बालेन शाह, हाई हाई भन्नुभयो, किन भन्नुभयो?
ल बालेन शाह हाय। अब यस्तो दर्दै नगरिकन चलाएको हस्पिटल रहेछ भने बालेन शाहले गरेको राम्रो गरेछ, हाय हाय त्यही भएर गरेको बालेन शाह हाय हाय।
एकदम तपाईँ देख्दै हुनुहुन्छ काठमाडौँ महानगर प्रहरीले यति बेला सटर लाउँदैछ, ताला लाउँदैछ। तपाईँ देख्दै हुनुहुन्छ, हेर्नुहोस्, यो अवैध रूपमा सञ्चालन भएको छ। हामीले भनेका छैनौँ, कागजले बोलेको छ। यहाँ कानुनी रूपमै यहाँ धेरै व्यक्तिहरूले हेरिसक्नु भएको छ। यहाँ दर्ताको कुनै पनि किसिमको प्रमाण फेला परेन। अवैध रूपमा सञ्चालन भएको यो हाम्रो सहयात्री हस्पिटल एन्ड बर्थिङ सेन्टर, नाम बर्थिङ तर बर्थिङ नै हुँदैन, प्रसुति नै हुँदैन, प्रसुति नहुने यो एउटा अस्पताल जहाँ अहिले महानगरले ताला लाउँदैछ।
बालेन शाह जिन्दाबाद।
सर, ताला लाउनु भयो तर सिल गर्नुपर्ने होइन यस्तो अस्पताललाई?
सिल हो यो, यो सिलै हो, यो सिल बराबर हो।
यो सिल बराबरै हो। यो खुलियो भने के हुन्छ? खुल्यो भने के हुन्छ?
यो नियमअनुसार कारवाही भइहाल्छ, पाउँदैन।
यो खुल्न पाउँदैन। यो अब कति बेला खुल्न सक्छ यो अस्पताल?
यो अब हाम्रो स्वास्थ्यमा जाने, स्वास्थ्यले खोल भनेपछि खोल्ने।
भर्खरै काठमाडौँ महानगरपालिकाले तालचा लगाइसकेको छ। तपाईँलाई देखाउँ, यो तालचा काठमाडौँ महानगरले लगाएको छ। यो तालचा खोल्नै पाइँदैन। यो खोल्नको लागि मापदण्ड पुरा गर्नुपर्छ। यो सिल बराबर हो।
जस्तै कुनै बिरामी अब नाम त फेरि बर्थिङ सेन्टर भनेर छ होइन, आइहाल्यो भने के गर्नुहुन्छ?
बर्थिङ सेन्टर आयो भने चाहिँ हाम्रोमा किसको डक्टर आउनुहुन्थ्यो कि डक्टर सौगात भनेर, उहाँलाई हामी भनेर किसमा पठाइदिन्छौँ।
भने यहाँ डेलिभरी भइरहेको छैन।
डेलिभरी त अब म एकजना मेडिकल अफिसर छु, एएनएमहरू हुन्छ, सिम्पल प्रोसिडियर गर्नुपर्ने भए गर्छु, रिस्क लिने केसेसहरू त मैले कुनै पनि यहाँ राखेको छैन।
लास्ट महिनामा कुनै पनि डेलिभरी भएन।
हाम्रोमा खास गरी डेलिभरी केसेसहरू आउँदै आउँदैन आजकल। हाम्रोमा आउने भने इमर्जेन्सी केस। हाम्रो यस्तो छ, बर्थिङ सेन्टर लेखे पनि त हस्पिटल पनि त हो नि त, अरू सुविधा त दिन सकिन्छ होला, सकिन्छ नि होइन?
तपाईँको बाहिर त बर्थिङ सेन्टर ल्याएको छ त। हाम्रो बेडको अवस्था चाहिँ यही नै हो।
बर्थिङ होइन, यो त सबै रेनोभेसन गर्नु भनेर उहाँहरूले यहाँ माथि केही पनि गरेकै छैन कि, सिधा कुरा हो, केही गरेकै छैन।
अरू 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 यस्तो
उता छ,
एकदम ठुलो लापरवाही देखिरहेको छ है।
तपाईँलाई पठाउनु भएको डकुमेन्ट त्यति नै हो होइन त?
यहाँ खुल्दैछ, यो वाला हो
ठुलो पार्नु त
होइन,
होइन, होइन, त्यो होइन, त्यो पनि होइन। पुरै काठमाडौँ महानगरपालिका स्वास्थ्य संस्था दर्ता भएर यसलाई यसको लाइसेन्स नेपाली कागजमै हुन्छ।
यो
नेपाली कागज नै होइन त्यो,
यो होइन, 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 यो खै के पढ्नु त, अलिक ठुलो पार्नु त।
हस्पिटल सञ्चालन गर्न स्वीकृति दिएको बारे मध्यमाञ्चल क्षेत्रीय
मध्यमाञ्चल क्षेत्रीय कार्यालय
जनसङ्ख्या मन्त्रालयबाट हो, स्वास्थ्य मन्त्रालयको होला।
स्वास्थ्य निर्देशालय
कहिलेको छ यसको हेर्नु त डेट
यो
यो 68मा दिएको होला।
68मा। त्यस पछाडिको देखाउनु त। 68मा त एक वर्षदेखि त रिन्यू गर्नुपर्छ नि। अब फेरि अहिले चाहिँ यस्तोको चाहिँ 74 सालबाट यो कहिलेको छ यो
यो
कम्पनी हो यो होइन,
कम्पनी? यो कम्पनीको यो।
मलाई सबै पुरानै पठाइदिनु भएको छ उहाँले।
ल अब यसो गरौँ, डाक्टर साहबलाई हामीले अरू केही भन्न खोजे होइन।
पुरानो पठाएर कामै छैन।
यो संस्था दर्ता गर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिकाको हो। यहाँहरूको अघि मैले देखाउनुहुन्छ कि तै भनेर भनेको थिएँ, हामीलाई थाहा छ कि यो दर्ता भएको छैन।
हजुर हजुर,
दर्ता नभइकन चाहिँ चलाउनु भनेको गैर कानुनी चलाइ हो। अब पख्नुहोस्, पख्नुहोस्, मेरो कुरा सुन्नुहोस् है।
यस्तो के छ?
तपाईँले अब जतिसुकै तर्क दिए पनि आखिरी मेन कागज भनेको त प्रमाणपत्र हो, लाइसेन्स हो। त्यो नभइसकेपछि स्वास्थ्य संस्था जस्तो संवेदनशील कुरा यहाँहरूलाई मैले डाक्टर हुनुहुन्छ धेरै कुरा बोल्नै पर्दैन।
हजुर
त्यस्तो संस्था चलाउन पाइँदैन। त्यही गरेर तपाईँहरूलाई हामीले सहयोगकै लागि आएको। अब स्वास्थ्य संस्था दर्ता गरेको लाइसेन्स नभएपछि नियमन गर्ने निकायले के गर्ला भन्नुहोस्? के गर्नु पर्यो अब भन्नु त? अब के गर्नु पर्ला? अब बन्द गर्नुदेखि बाहेक अरू उपाय छ त? तपाईँ आफै मेरो ठाउँ तपाईँ हुनुहुन्थ्यो भने
होइन सर, म तपाईँलाई साँच्चै नधाती भन्छु होइन, हाम्रो आफ्टर कोभिड पछि नचलिसकेपछि एकचोटि बिचमा फेरि चेकिङ आउनु भएको थियो होइन, उहाँहरूले मापदण्ड सापदण्ड सबै हेरेर जानुभयो, मापदण्ड पुगेन र रिन्यू गर्न मिलेन भनेर भन्नुभयो।
ठिक छ, हो,
अनि कोभिड पछि चाहिँ कोभिडमा हाम्रो अस्पताल बन्दै भयो।
ठिक हो,
फर्स्ट कोभिडमा त म आफै डराएर यहाँ आउँदै आइनँ।
ठीक हो,
सेकेन्ड कोभिडमा मैले नै पेसेन्ट हेरेको हो होइन।
ठीक हो।
त्यसै सेकेन्ड कोभिड पछि हामीले रिन्यू गर्दाखेरि उहाँहरूलाई भन्दाखेरि एक त हामीले स्टाफ पनि कम गऱ्यौँ हेर्नु, पेसेन्ट हस्पिटलमा स्टाफहरू पनि थिएन। त्यसो भइसकेपछि उहाँहरूले हामीलाई एउटा यतिसम्मलाई तपाईँहरूलाई म्याद दिने छ भनेर एउटा पेपरै दिनुभएको छ, तर त्यो चाहिँ लास्ट पुसकोसम्म छ।
तपाईँ सुन्नु, त्यो पेपर पनि हामीले दिएको, तपाईँलाई यो मापदण्ड पुरा गर्नुहोस् भनेर काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले पेपर दिएको थियो।
हो हजुर हजुर,
त्यो मापदण्ड अहिले पनि केही पुरा भएको देखिएन।
त्यस्तो के सर?
सुन्नुहोस् है, तपाईँहरूको व्यवहारिक कठिनाइ होला, तपाईँहरू सञ्चालक परिवर्तन भयो के के भने त तपाईँहरूको समस्या हो।
हजुर
हामी के गर्छौँ, तपाईँले अहिले पनि डाक्टर साहबले स्वास्थ्य संस्था दर्ता नभइकन पनि पेसेन्ट अलिअलि त हेरिराख्नु भएको छ, हेर्नु त भएको छ नि त।
हजुर
त्यसरी संस्था दर्तै नभइकन एउटा मापदण्ड पुरै नभइकन स्वास्थ्य संस्था सञ्चालन गर्न पाइँदैन। त्यसले गर्दाखेरि दुःख नमान्नुहोस्, हामीहरूले यो आज बन्द गर्छौँ, ताला लाउँछौँ र तपाईँहरूले महानगरपालिका आउनुहोस्, यसको पूर्वाधार सबै पुरा गर्नुहोस्, लाइसेन्स लिनुहोस् अनि चलाउनुहोस्। ल है, ल आज ल बन्द गरौँ।
केही छ डाक्टर साहब भन्नुपर्ने तपाईँलाई यो विषयमा? होइन, तपाईँले अवैध रूपमा अस्पताल चलाइरहनु भएको छ, जुन पाइँदैन बुझिराख्नुहोस्। तपाईँको कामप्रति हाम्रो कुनै पनि प्रश्न र हाम्रो औँला उठाइ छैन, तर यो अस्पतालप्रति छ, यो संस्थाप्रति छ। दर्ता बिना चल्न पाइँदैन, हो कि ल भन्नु त? पाइन्छ चल्न बिना।
दर्ता बिना पाइँदैन।
यो अस्पतालले दिनभरि मान्छे राख्छ अनि अर्को अस्पतालमा रिफर गर्छ। चाहे यो शब्द मैले भनिरहँदा जस्तो किसिमको सजाय मैले भोग्न परे परोस्, तर मैले यही कुरा भन्छु, यो अस्पताल गैर कानुनी रूपमा चलिरहेछ। यो दाइले पनि भन्नुभयो, जो दाइ यहीँको स्थानीय हुनुहुन्छ उहाँलाई सबै कुरा थाहा छ, हो कि दाइ? ल भन्नुहोस्।
होइन, हो यही नै हो, हामीले देखिरहेको हो, कैयौँ मान्छेको देखिसक्यो हामीले। यो कामै छैन यो त
देखियो होइन, कतिपय अवस्थामा त मान्छे मर्नु न बाँच्नु अवस्था पनि भयो होलान्।
ए धेरै छ, हामीहरूकै मान्छे हुँदाखेरि त्यस्तो देखियो हामीले होइन।
यो न्युज आइसकेपछि बाहिर आउँछन् यी कुराहरू। हो बुवा के भन्नुहुन्छ?
अन्तिम यहाँ गरिसकेर अन्तिममा अनि अन्त पठाइदिने, अन्तिममा अब यहाँ हुँदैन भन्ने विचारले अन्त पठाउने।
अन्तिममा अनि त्यो पेसेन्ट बाँच्छ?
ल अब बाँच्नु र मर्ने म जान्दिनँ,
कहाँ भएको
ल अन्त पठाउने, पैसा असुल्ने होइन त?
अन्त पठाउने। अब उहाँ मर्छ कि ठिक कुरा हो, त्यो त हो।
होइन बुवा, पैसा असुल्ने होइन बुवा? हेर्नुहोस्,
बर्थिङको चाहिँ कुरा गर्दैछु म, तपाईँ अरू मलाई सोध्नुभयो, तपाईँ अघिदेखि बर्थिङमा मात्र अडेक भएर बसिरहनु भएको छ।
अनि नामै त्यही छ तल।
यस्तो के सुन्नु न, तपाईँको हस्पिटलले दिने सेवाहरू होइन, दर्ताको लागि जुन सेवा के के दिन्छु भन्नुभएको छ नि, त्यो दिने भनेर जुन उल्लेख भएको छ त्यो चाहिँ नाम भएपछि दिनै पर्छ कि होइन?
ए हाम्रो अगाडि हाम्रो सायद हस्पिटल चाहिँ के हो होइन, सेवा दिँदाखेरि चाहिँ यस्तो भयो
तपाईँले प्रसुति सेवा दिने भन्नुभयो होला होइन, गर्नु।
म्याम यस्तो हो नि त, हाम्रोमा खास गरी मैले भने एक त बर्थिङको पेसेन्ट आउनु नै भएको छैन।
त्यसो हो भने चाहिँ यसलाई
पेसेन्ट आउनु भएको छैन, यो चाहिँ भन्न मिल्दैन। पेसेन्ट त आउँछ, पेसेन्ट त्यो यो चाहिँ तपाईँले बच्ने कोसिस गरिरहनु भएको छ।
तपाईँ तल चेक गर्नुहोस्।
काठमाडौँको जडीबुटीमा अवैध रूपमा सञ्चालनमा आएको हाम्रो सहयात्री हस्पिटल एन्ड बर्थिङ सेन्टरमा अहिले काठमाडौँ महानगरपालिका बालेन शाहको प्रहरीले यति बेला ताला लगाउँदैछ, जुन दृश्य मार्फत तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
हामी त अब यहाँ अब हामी व्यवसाय गरेर बस्ने मान्छे, अब यहाँ नजिक हस्पिटल छ, राम्रै होला जस्तो लागिरहेको थियो। त्यो दर्ता नगरिकन सञ्चालन रहेछ भन्ने कुरो अहिलेसम्म थाहा भएन हामीलाई।
राम्रो रहेछ। बालेनजीलाई के भन्नुहुन्छ, मेयर साहबलाई?
बालेनजीलाई एकदम धन्यवाद, एकदम राम्रो, एकदम एकदम राम्रो काम गर्नुभएको छ उहाँले।
हो, यो त हरेक जनताहरूको ज्यानमाथि जोखिम, स्वास्थ्यमाथिको खेलवाड, ठुलो लापरवाही भएन?
हो नि, एकदम एकदम लापरवाही हो।
बिरामी नै आउँदैन, रिफर गर्ने आयो भने पनि
आयो भने अर्को अस्पतालमा रिफर गरिदिने अनि कमिसन खाने, अर्को अस्पतालले कमिसन दिन्छ। देख्नुभयो?
एज अ हस्पिटल दिनुपर्ने के के सुविधा छ एज अ मेडिकल अफिसर?
जस्तो बर्थिङको केसहरू आयो भने फर्काइदिनुहुन्छ,
बर्थिङको केसहरू त तपाईँले हामीले यहाँ फर्काउने होइन, म भने त
हस्पिटलमा आएको बिरामीलाई फर्काइदिनुहुन्छ, कसरी पठाउनुहुन्छ?
किस हस्पिटल पठाउँछु भनिरहेको छु त म रिफरल गर्छु, रिफरल चेन्ज the system हाम्रो।
त्यो त झन्झटिलो काम होइन,
त्यसले गर्दाखेरि।
रिफर गर्ने बर्थिङ भनेर नाम
रिफर मात्रै हुन्छ यहाँ,
फर्स्ट अफ अल तपाईँहरूले मैले मेरो कुरा
राख्ने बाहिर, अनि
होइन?
सुन्नु न, फर्स्ट अफ अल हाम्रोमा बर्थिङको पेसेन्ट नआएको धेरै भइसक्यो, तल लिस्ट पनि हेर्नु,
कस्तो अस्पतालमा आउँदैन, अस्पतालमा पेसेन्ट आउँदैन,
नाम त राख्नु भएको छ नि त, नाम राखेपछि आउँदैन।
तल हेर्नुहोस् न रेकर्ड, तल हेर्नुहोस् न रेकर्ड।
अस्पतालमा पेसेन्ट आउँदैन, तपाईँले फर्काइदिनुहुन्छ त कहाँबाट दर्ता हुन्छ त?
हामीले फर्काइदिएको होइन, कसरी फर्काइदियो भन्नुहुन्छ
बिरामीलाई फर्काइदियो भने त बिरामी यो अस्पताल भनेर बिरामी आउँछ, यो अस्पताल आएको बिरामीलाई तपाईँले फर्काइदिनुहुन्छ, फर्काउनको लागि 1-1.5 घन्टा लाग्छ, त्यो बिचमा बिरामी मर्छ। यो इलिगल छ, यो अस्पताल इलिगल छ।
तपाईँले?
म बालेन शाहलाई सल्युट गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका हरेक अस्पतालहरूमा निरीक्षण गरिरहनु भएको छ। आज मात्र एउटा चाइनिज अस्पताल जो महाबौद्धमा छ त्यो अस्पताल पनि सिल गरिसक्नुभयो। महानगरपालिकाले ताला लगाउँदैछ यो।
अस्पताल इलिगल रूपमा चलिरहेको छ, अवैध छ। त्यही भएर जनताहरूले ताली पिटेका छन्, बालेन शाह हाई हाई भनिरहेका छन् जनताहरू। ल।
सर्ट लाउनु मिल्दो रहेछ।